तपाईँ नेतृत्व तहमा भएको मान्छे अहिले रवि लामिछानेज्यू आएर यहाँ चाहिँ हेर्नुभयो,
दाइ चिन्नुभयो यत्रो यो 52 सालदेखि पहिलोचोटि दाइ।
मभन्दा अगाडि कोही आयो
यहाँ त आउनु भएको छैन। पछि यस्तो हो, जनघनत्व यहाँको पनि त भ्यायो नि, यहीँको पनि भ्याइयो सबै।
पुरै कम्पाउन्ड थियो क्या, पुरै अन्डरग्राउन्ड पानी हेर्दैछौँ है।
सोर्स चाहिँ के हो त यहाँ पानी कहाँबाट
माथि खरे जुगेडी माथि खरेबाट लिएर आउने।
जुगेडीबाट आउने,
जुगेडीबाट यहाँ ल्याउने।
जुगेडी माथिबाट
हजुर, यहाँ र माथि
कति वर्ष भयो बन्दमा?
51 सालमा आएको त्यो बाढीले चाहिँ त्यहाँको ट्याङ्की
51 सालपछि केही भएको छैन। ए
त्यसपछि त्यहाँ भएको सम्पूर्ण पाइपहरू चोरी भयो।
भत्काएपछि त्यहाँबाट अनि
चोरी भयो कि
पुरै
बिचका भयो। यहाँ माथि टिनका संरचना थिए, त्यो पनि सिद्धियो। त्यहाँ माथिल्लो पछि जाबहरू
बिचमा कोही यहाँ कोही छिरेको छैन अहिलेसम्म।
टिन थियो,
कोही छिरेको छैन,
अहिले कोही पनि त्यहाँ फिल्टर भएर यहाँ यहाँबाट।
यसले पनि नपुगेर त्यहाँ क्षमता गरेको, वृद्धि गरेको त्यहाँ।
अर्को कुरा यहाँ के नि थियो भने विद्युत पनि प्रयोग गर्नु पर्थेन कि, वहाँबाट सिधै फोर्सले आएपछि आफै आउँथ्यो।
आफै आउँछ, सिधै आउँथ्यो।
पुनः प्रयोगमा ल्याइयो भने जनताले 12 घन्टा पानी खान पनि पाउने र कम लागतमा, यसमा त बिजुली प्रयोग पनि गर्नु परेन।
कहाँबाट
माथि खरे जुगेडी माथि खरेबाट लिएर आउने।
जुगेडीबाट आउने, जुगेडी माथिबाट।
जुगेडीबाट यहाँ ल्याउने।
यहाँबाट चाहिँ सप्लाई हुन्थ्यो पुरै भरतपुरलाई, पुरै यहीँबाट।
अनि जति तल यो प्रयोग नभएको त्यो कति 51 साल कि कति सालमा बाढी आएर त्यहाँको चाहिँ मुन स्रोतको त्यो ट्याङ्की भत्काएपछि त्यसलाई निर्माण गर्ने अनुसन्धान गर्नेतिर केही पनि लागेनन्। अनि त्यसपछि मान्छेहरूले बिस्तारै आउँदा बाटामा बिछाएका किटका पाइपहरू पनि सबै
कति वर्ष भयो बन्दमा?
51 सालमा आएको त्यो बाढीले चाहिँ त्यहाँको ट्याङ्की
51 सालपछि केही भएको छैन। ए
त्यसपछि त्यहाँ भएको सम्पूर्ण पाइपहरू चोरी भयो।
भत्काएपछि त्यहाँबाट अनि बिचका भयो।
पुरै
यहाँ माथि टिनका संरचना थिए, त्यो पनि सिद्धियो। त्यहाँ माथिल्लो पछि जाबहरू बनाए,
बिचमा कोही यहाँ कोही छिरेको छैन अहिलेसम्म,
कोही छिरेको छैन, कोही छिरेको छैन,
अहिले कोही पनि छैन कि,
कोही आएकै छैन।
दाइ तपाईँ फर्स्ट
केही पनि पहल
अहिले त कोही
दाइ
भएको छैन, केही पहलै भएन यसको लागि चाहिँ।
आउँदा नि आउँदैन, यसको बारेमा केही नि हुन्न। हामीले चाहिँ पहल गर्ने भनेर जाँदाखेरि पनि त्यो सुनवाई पनि हुँदैन, अहिले केही उनै छैन कि।
यहाँ पुरै दाइ यो पुरै कम्पाउन्ड घेरेर यति यति माटो पुरै कम्पाउन्डसम्म सबै इँटाहरू पनि सबै चोरी भएछ यहाँ।
त्यही भएर अनि पुरै यहाँ पर्खा थियो, यो बगैँचाहरू, यो आँपहरू, इम्लीका बिरुवाहरू थिए यहाँ सबै, यति राम्रो उ त्यस्तो पानीका छहराहरू
पुरै वाल पुरै वाल फाउन्डेसन छ हेर्नु न यहाँ फाउन्डेसन
सामान पनि थियो यहाँ।
सामान थियो नि हजुर,
सामान थियो नि त, अब
सामान थियो नि दाइ,
कस्ता
ट्रकहरू थियो नि त ट्याङ्कीमाथि।
सेक्युरिटीले घरै हो नि यो बस्ने, सेक्युरिटी पनि थिए यहीँ, मतलब खानेपानीबाट बस्ने,
ठाउँमा घर पनि छ यहाँ, कता घर पनि थियो कि
कस्तो कस्तो पम्प सेटहरू अत्याधुनिक,
अब त त्यो उताबाट जुगेडीबाट आउने पानी
तल पानी खाने व्यवस्था पनि थियो।
हजुर
होइन,
त्यो
अत्याधुनिक पम्प सेटहरू सबै चोरी भयो।
त्यहाँबाट आउने सोर्ससम्म जोडिएको थियो पाइप।
सोर्ससम्मै थियो
स्रोत नै उहाँ रिजर्भ ट्याङ्की थियो, त्यहाँबाट आएर त्यहाँ पहिला चाहिँ डाइरेक्ट।
हाम्रो मान्छे सबैभन्दा फर्स्ट छिर्मा तपाईँ
अहिले तपाईँ नेतृत्व तहमा भएको मान्छे अहिले रवि लामिछानेज्यू आएर यहाँ चाहिँ हेर्नुभयो,
फर्स्ट यहाँ दाइ चिन्नुभयो यत्रो यो 52 सालदेखि पहिलोचोटि दाइ।
मभन्दा अगाडि कोही आयो
यो हाम्रो नारायणगढ, भरतपुर लगायतको पहिला त यो बजार एरिया अलिकति सानो थियो होइन, आबादी पनि कम थियो र यही ट्याङ्कीको पानीले पूर्ण रूपमा चाहिँ बजारतिर कहीँ पनि खानेपानीको केही पनि उ थिएन।
थिएन,
र जुगेडीभन्दा माथि मुहानमै पानीको एउटा ट्याङ्की बनाएर व्यवस्थित रूपले किटको पाइप हालेर त्यसलाई ल्याएर यहाँ जोडेर यहाँबाट फिल्टर गरेर नारायणगढ, भरतपुर लगायतका सम्पूर्ण उपभोक्ताहरूलाई खानेपानीको लागि एकदम न्यूनतम शुल्कमा हुन्थ्यो। अनि यहाँभन्दा माथिका उपभोक्ताहरूलाई चाहिँ पैसा लाग्थेन, 12 घन्टा पानी आउँथ्यो।
सधैँ आउँथ्यो।
रामनगरलाई पैसा लाग्थेन?
रामनगरलाई लाग्थेन।
राम्रो ढुङ्गा देउघाटलाई पनि लाग्थ्यो।
ननस्टप पाँच ठाउँमा सार्वजनिक धाराहरू राखिएको थियो, घर घरमै थिएन।
ए वृद्ध लाग्थ्यो।
त्यहाँ गएर जसले पनि जतिखेर पनि पानी प्रयोग गर्न पाउँथ्यो। त्यसपछि अनि 51 सालमा जुन बाढी पहिरो आयो, त्यसपछि त्यहाँको हाम्रो स्रोत नै त्यो डाँडो भत्काएर गएपछि त्यसमा चाहिँ अब जनताहरूले जतिसुकै गुहार हार गुहार लाए पनि कोही पनि नेतृत्वमा जाने मान्छेहरूले यो राजा
वीरेन्द्रले सुरुवात गर्नुभयो
यो 33 सालमा भयो,
वीरेन्द्रले उद्घाटन गरेको यो।
33 सालमा।
33 सालमा सुरु भयो। त्यसपछि त्यो बाढी पहिरोपछि बन्द भयो, कोही आएन।
त्यसपछि कसैले पनि यो यहाँ पानी खान पाउँछ कि शुद्ध, त्यही त नि, बिजुली नै कति खर्च हुन्छ भन्नु न।
हो।
यो चाहिँ राज्य यत्रो स्रोत हुँदा हुँदै पनि कस्तो चाहिँ बिजोग बनाएर कताबाट जाउँ, यताबाट जाउँ। कोही इन्जिनियर कोही आउनु भएको छ? खानेपानीको कोही कोही आउनु भएको छ?
यहाँ त आउनु भएको छैन। पछि।
देखाइदियो भए त हाम्रो भौतिक संरचनाको त संरक्षण हुन्थ्यो नि त।
ल यहाँ के के चाहिन्छ यो उ गर्नलाई, त्यो ग्लोभ्स यताउता
हरेक हाम्रो यताबाट 1 नम्बर 2 नम्बरबाट पनि आउँछ, यो बजारबाट पनि आउनु सक्छ नि त हामी।
चितवन जिल्लाभरिका अब भरतपुर नारायणगढका
ठ्याक्कै
हजुर, यो राम्रो प्यान ट्याङ्की
उपभोक्ताहरू राम्रो
पुरानो पानी ट्याङ्कीमा सबैजना श्रमदान गर्नको लागि भोलि यहाँ आउँ। वरपर सबैजनाले आउँदाखेरि पन्जा अनि बोराहरू लिएर आउँ, किनभने यहाँबाट निस्किन्छ।
भन्छ
काट्ने कुरा
हँसिया त हँसिया
अनि काट्ने हँसियाहरू यो लिएर आउँ।
जो जोसँग जे जे छ औजारहरू
यसको लागि आवश्यक जानकारी गराउनुपर्ने पालिकालाई हामी गर्दैछौँ भन्ने कुरा जानकारी गराउनु, सबै गराउनुहोस् है।
समय एकपल्ट भन्यो।
प्रक्रिया सबै सुरु गर्नुहोस्। हामी
10 बजे बिहान 8 बजे, 8 बजे होइन,
खाना खाएर
खाना खाइवरी आउँ,
खाना खाएर 10 बजे आउँ, 4 बजेसम्म गरौँ, 4 बजेसम्म गरौँ।
आएपछि हो बिहानै आउँदाखेरि फेरि यता न उता हुन्छ, त्यही भएर खाना खाएर
खाना खाएर आउँ। 10 बजे सुरु गरौँ।
10 बजे सुरु गरौँ।
10 बजे सुरु गरौँ अनि जति 5 बजीसम्म
ल 10 बजे 5 बजीसम्म यसलाई व्यापक सफा गरेर देखाइदिउँ।
हो दाइ,
व्यापक सफा गरौँ।
ल भोलिबाट सुरु, भोलि काम सुरु।
क्लिन गरेर छोडिदिउँ न, क्लिन गरेर छोडौँ न।
ल ल उहाँ
ल यो अभियानमा चाहिँ
अब यहाँ यस्तो चाहिँ नि यो ट्याङ्की, पुरानो रामनगरको यो ट्याङ्की, यहाँनिर पानीका लागि यत्रो चाहिँ विदेशी लगानी गरिसकेको छ, जापान सरकारले यत्रो लगानी गरेको छ। त्यतिखेर नै उद्घाटन भएको, राजा वीरेन्द्रकै पालामा उद्घाटन भएको भनेर राखिएको यस्तो चिजलाई यसरी जङ्गल बनाएर राखिएको छ। यो त पानीको लागि त काकाकुल बनाएर राख्नुपर्ने कुनै पनि अवस्था छैन। भोलिबाटै श्रमदान सुरु गरेर सफाइ हामी यहाँ भोलिबाटै गर्छौँ। सबैजनालाई मैले आह्वान पनि गरेको छु, तपाईँको यो मार्फतबाट पनि आह्वान गर्न चाहन्छु। 10 बजे पुरानो पानी ट्याङ्की रामनगरमा जम्मा हौँ। हामी यसलाई सब सफा गरौँ र यसपछि यसलाई कुन योजना गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसलाई फलोअप गर्ने काम अब यहाँको जनप्रतिनिधिको हिसाबले म फलोअप गर्छु। स्रोत जुटाउने काम पनि हाम्रो। भोलि चाहिँ श्रमदानबाट यसलाई सफाइ गरेर अगाडि बढौँ। यो चाहिँ यो धेरै यति ठुलो चिजलाई यसरी जङ्गल बनाएर मैले सुनेको कोही पनि आएको छैन रहेछ यहाँ। अब यसलाई हामी यसरी मर्न दिँदैनौँ, हामी सुरु गर्छौँ।
त्यो चिजलाई चाहिँ पुनः प्रयोगमा ल्याइयो भने जनताले 12 घन्टा पानी खान पनि पाउने र कम लागतमा, यसमा त बिजुली प्रयोग पनि गर्नु परेन।
यसको स्रोत चाहिँ कहाँ हो पानीको?
स्रोत चाहिँ कपिलास जुगेरीभन्दा माथिपट्टिको खरे खोला, जुन चाहिँ 12 महिना लगातार सफा पानी आउने भयो आइरहेको छ, त्यो एकदम।
जुगेडीको खरे खोला भन्ने छ। अलि माथि यो टर्निङकोमा रेन